सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। नमस्कार। सनातन वन्दना कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा हामीहरू वेद वैदिक वाङ्मय हाम्रो सनातन संस्कृतिका मननीय गहनीय विषयहरूमा चर्चा गर्ने गर्दछौँ। आज हामी कठोपनिषदको यम र नचिकेताको संवाद, जहाँ ब्रह्मको विषयमा प्रकाश पारिएको छ, त्यो विषयमा चर्चा गर्न गइराखेका छौँ। म प्रस्तोता जयप्रकाश गुरागाई यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। यो कठोपनिषद कृष्ण यजुर्वेदको कठ शाखामा आधारित रहेको हुनाले गर्दाखेरि यसलाई कठोपनिषद भनिएको छ। कठोपनिषदको प्रतिपाद्य विषय भनेको ब्रह्मविद्या हो, आत्मविद्या हो। त्यो ब्रह्मतत्त्वको विवेचना नै कठोपनिषदको मुख्य विषय हो। कठोपनिषदमा उद्दालक ऋषिले विश्वजित यज्ञ गर्दाखेरि आफ्ना सारा पदार्थहरू दान गर्नुहुन्छ। आफूसँग भएका भौतिक सम्पत्तिहरू त्यसमा दान गर्नुपर्ने हुन्छ। जब यज्ञका ब्रह्म, होता, उद्गाता, अध्यरू लगायतका वर्ण भएका विप्रहरूको लागि, ऋषिहरूको लागि दक्षिणा दिने समय आउँछ। त्यो समयमा ऋषिले दुब्ला, एकदमै पातला, दुध दिन नसक्ने, घाँस राम्रोसँग चपाएर खान नसक्ने, पानी पनि पिउन नसक्ने, सारा इन्द्रियहरू शिथिल भइसकेका गाईहरू जब दान गर्न लाग्नुभयो, त्यो देखेपछि बडा आस्तिक चिन्तन हुनुभएका, भित्र हृदयमा धर्मप्रति ठुलो श्रद्धा राख्नुहुने नचिकेता त्यो नजिक बसेर त्यो निहालिरहनु भएको थियो। जसले खराब पदार्थहरू यज्ञमा दान गर्दछ अथवा दक्षिणा दिन्छ भनेदेखि त्यसबाट त्यो यज्ञको कर्तालाई उत्तम लोक प्राप्त हुँदैन, त्यो यज्ञको खराब फल प्राप्त हुन्छ। किनकि यज्ञमा त्रुटि भनेको धेरै ठुलो गल्ती हो। यज्ञमा भएको सानो त्रुटिले पनि हामीलाई धेरै किसिमको नराम्रा फलहरू प्राप्त गर्छ भनेर शास्त्रले बताएको छ। त्यसैले नै यज्ञ समो रिपु, यज्ञभन्दा ठुलो शत्रु पनि कोही हुँदैन। यदि यज्ञलाई राम्रोसँग प्रयोग गर्न सकिएन, यज्ञलाई सफल पार्न सकिएन, सदुपयोग गर्न सकिएन यज्ञलाई भनेदेखि यज्ञले नराम्रा फलहरू पनि दिन्छ। त्यो बुझेर यो यज्ञले मेरो बुवाको स्वर्गादि उत्तम लोक प्राप्त हुनुपर्ने ठाउँमा यसले मेरो बुवालाई अधम लोकमा पो लाने हो कि भन्ने पिर लागेर ती नचिकेता बुवाको नजिकै गएर, बुवा यो यज्ञमा म पनि एउटा दानीय वस्तु हुँ, किन भन्दाखेरि म पनि तपाईँको सम्पत्ति हो, मलाई कसलाई दान दिनुहुन्छ भनेर उहाँले जब बारम्बार भन्न लाग्नुभयो, बुवाले रिसाएर तिमीलाई म मृत्युलाई दिन्छु, अर्थात् तिमीलाई यमलोकमा पठाइदिन्छु भनेर जब बुवाले भन्नुभयो, बुवाको वचन पालना गरेर ती नचिकेता यमलाई भेट्न जानुभएको प्रसङ्ग हामीले गत अङ्कमा विस्तार गऱ्यौँ। जब यमलोकमा गइसकेपछि तीनवटा उहाँले वरदान प्राप्त गर्नुभयो। त्यो तीनवटा वरदानमा तेस्रो वरदान भनेको आत्मज्ञान प्राप्त होस्। ब्रह्मविद्याको विषयमा मृत्युपछि आत्माको के अवस्था हुन्छ, आत्मा कसरी प्राप्त हुन्छ, आत्मालाई जान्ने उपाय के हो, यो विषयमा चर्चा गर्ने काम गर्नुभयो, प्रश्न सोध्ने काम गर्नुभयो। र यमराजले पनि उनको सत्पात्रतालाई बुझेर, नचिकेताको दृढ विश्वासलाई बुझेर, आत्मज्ञानप्रतिको रुचिलाई बुझेर उहाँले ब्रह्मविद्या दिन लाग्नुभयो र भन्नुहुन्छ, अरे बाबु, यो आत्मविद्या भन्ने कुरा प्रवचनद्वारा मैले तिमीलाई बताएका माध्यमद्वारा मात्रै तिमीले बुझ्न सक्दैनौ। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन, यमेवैष वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुं स्वाम। अर्थात् यो आत्मा न त केवल प्रवचनद्वारा प्राप्त हुन सक्छ, न बौद्धिक प्रतिभाद्वारा। प्रवचन सुनेको भरमा अथवा श्रवणले आत्मज्ञान प्राप्त हुन सक्दैन। बौद्धिक प्रतिभाले हुन्छ भन्दा बौद्धिक प्रतिभाले पनि यो आत्मज्ञान प्राप्त हुन सक्दैन। धेरै शास्त्र सुन्दैमा, धेरै शास्त्र पढ्दैमा, विभिन्न किसिमका पाठ पारायणहरू गर्दैमा आत्मज्ञान हुन्छ भन्ने कुरा होइन। आत्मज्ञान हुनको लागि त जसले निष्कपट भावले मनमा कपट नराखिकन जसले आत्मतत्त्वलाई वर्ण गर्दछ र आत्मसाक्षात्कारको लागि आफूलाई योग्य बनाउने काम गर्दछ, आफ्ना मनलाई इन्द्रियहरूलाई साधनामय बनाउँछ भनेदेखि उसलाई आत्मज्ञान प्राप्त हुन सक्छ। किनकि आत्मज्ञान भन्ने कुरा आत्माको कृपाद्वारा प्राप्त हुने कुरा हो, हाम्रा प्रयासद्वारा होइन। हामी त्यसको लागि योग्य पात्र बन्यौँ भनेदेखि त्यो पात्रताको आधारमा उसैले हामीलाई छनौट गरेर हामीले प्राप्त गर्ने कुरा हो। त्यसैले साधकलाई आत्माले आफ्नो स्वरूप स्वयं प्रकट गरिदिन्छ अनि त्यसपछि प्राप्त हुन्छ, नत्र हाम्रो प्रयत्नले आत्मज्ञान सम्भव छैन। शङ्कराचार्य महाभागले पनि आफ्नो शाङ्कर भाष्यमा यहाँ प्रवचन, मेधा र बहुश्रुतिलाई चाहिँ साधन मात्रै मान्नुभएको छ, साधन साध्य होइन। आत्मज्ञानको लागि प्रवचन भन्ने कुरा, अध्ययन भन्ने कुरा, मेधा भन्ने कुरा यो भनेको साधन मात्रै हो। आत्मसाक्षात्कारको प्रत्यक्ष कारण भने अन्तस्करणको शुद्धि हो। यो अन्तस्करणलाई पवित्र पार्ने काम हो, वैराग्य हो। विषयको चाहना जबसम्म भइरहन्छ, जबसम्म वासना हाम्रो मनमा रहिरहन्छ, मन शुद्ध हुँदैन र संशय बाँकी रहन्छ। संशयात्मा विनश्यति भनिएको छ। जबसम्म हाम्रो भित्र संशय रहिरहन्छ तबसम्म जतिसुकै प्रवचन सुने पनि, जतिसुकै शास्त्रको अध्ययन गरे पनि, एकदमै धेरै बुद्धि यसमा लगायो भने पनि, तर्क लगायो भने पनि आत्मज्ञान प्राप्त हुन सक्दैन अथवा त्यो ब्रह्मको साक्षात्कार हामीलाई हुन सक्दैन। त्यसले गर्दा गुरुको उपदेशमा निष्ठा हुनुपर्दछ। त्यो भयो भनेदेखि ब्रह्मज्ञान प्राप्त गर्न सकिन्छ। केवल शब्द ज्ञानले ब्रह्मज्ञान हुँदैन। उपनिषदहरू शब्द ज्ञान हुन्। उपनिषदले हामीलाई ब्रह्म के हो, ब्रह्म प्राप्त कसरी हुन्छ भनेर बताउँछ। त्यसले गर्दा यसको पाठ मात्रैले पनि त्यो ब्रह्मज्ञान हामीलाई प्राप्त हुन्छ भन्ने कुरा होइन। त्यसको लागि अनुभूति आवश्यक छ। वाक्चातुर्यले आत्मा प्राप्त हुन सक्दैन, योग्यताले प्राप्त हुन्छ। त्यो योग्यता भनेको आत्माको पवित्रता हो, निष्ठा हो, गुरुभक्ति हो र साधना हो। यसलाई हामीले अझ कसरी बुझ्न सक्छौँ भन्दाखेरि अर्को मन्त्रमा के भनिएको छ, नाभिरतु दुश्चरिता नाशान्तु नाशमाहित नाशान्त मासनो वापि प्रज्ञानी नै न माप्नुयात। अर्थात् दुष्कर्मको त्याग जबसम्म गरिँदैन, जहिलेसम्म हाम्रो इन्द्रियलाई निग्रह गर्न सकिँदैन, चित्त जबसम्म शान्त हुँदैन, तबसम्म आत्मज्ञान प्राप्त गर्न सकिँदैन। जसको चित्त शुद्ध छैन, इन्द्रिय निग्रह छैन, त्यसपछि गएर दुष्कर्महरूलाई त्याग गरेको छैन, खराब भावना मनले हटाउन सक्दैन भनेदेखि आत्म प्राप्त गर्न त्यसले सक्दैन। त्यसैले गर्दाखेरि उपनिषदले हामीलाई आलस्य त्याग गर, अल्छी नगर, किनकि यो आत्मज्ञान भन्ने कुरा भोलि ल्याउँला पर्सि ल्याउँला भनेर प्राप्त हुने कुरा होइन। आलस्य त्याग्ने काम गर्नुपर्छ। यो अज्ञानतालाई छोड्नु पर्दछ। अज्ञानता दुईटा छन्, एउटा विषयप्रतिको चाहना पनि अज्ञानता हो र त्यो परमानन्दको खोज नगर्नु पनि अज्ञानता हो। यो दुईटै अज्ञानताबाट हामी पर जानुपर्दछ। प्रमादलाई त्याग्ने काम गर्नुपर्दछ र आध्यात्मिक जागरणतर्फ हामी अग्रसर हुन जरुरी छ। हामीलाई उपनिषदले बारम्बार आह्वान गरेको छ, तिमी सामान्य जीव होइनौ, पशु पन्छी भन्दा तिमी फरक छौ। किनकि भोक लाग्ने भन्ने कुरा, निद्रा लाग्ने भन्ने कुरा, डर लाग्ने भन्ने कुरा, दाम्पत्य जीवनमा बसेर सन्तानोत्पत्ति गर्ने भन्ने कुरा, त्यो मान्छे र पशुमा केही पनि फरक छैन। आहार निन्द्रा भयमैथुनं च सामान्यमेतत् पशुभिः नराणाम धर्मो हि तेषाम अधिको विशेष धर्मेण हीना पशुभिः समाना भनिएको छ। हामीलाई भगवानले विवेक दिनुभएको छ, बुद्धि दिनुभएको छ, सत्य र असत्य छुटाउन सक्ने क्षमता दिनुभएको छ। त्यो भनेको धर्ममय जीवन हो। आहार निन्द्रा भयमैथुनं च, भोक लाग्ने भन्ने कुरा, निद्रा लाग्ने भन्ने कुरा, दाम्पत्य जीवनका कुराहरू, भौतिक पदार्थबाट सुख हुने भन्ने कुरा त्यो पशुमा पनि छ, पन्छीमा पनि छ, सबै जीव जन्तुमा छ। मान्छेको मात्रै त्यो विशेष गुण होइन। त्यसले गर्दाखेरि हामी त अध्यात्मतिर अघि बढ्नु पर्दछ, यो आत्म उन्नतिको विषयमा अघि बढ्नु पर्दछ, सन्मार्गमा बढ्नु पर्दछ। त्यो भयो भनेदेखि सच्चा मान्छे भएको अर्थ हुन्छ। हामीलाई उपनिषदले बारम्बार आध्यात्मिक जागरणतर्फ आह्वान गरिरहेको छ। यो आत्मसाक्षात्कार सहज विषय होइन, त्यसको लागि योग्य गुरुको मार्गदर्शन आवश्यक छ। दुर्गम जङ्गल हो आत्मसाक्षात्कारको बाटो भनेको, त्यहाँ जानको लागि योग्य गुरु चाहिन्छ। अर्थात् एउटा हामीले निर्जन जङ्गलमा प्रवेश गर्न खोज्यौँ भनेदेखि हामीलाई एउटा केही न केही साधन चाहिन्छ, मार्गदर्शक चाहिन्छ। त्यो मार्गदर्शक भनेको गुरु हो। पहिला जुन ठाउँमा हामी गएको छैनौँ त्यो ठाउँमा पहिला गइसकेको व्यक्तिले उसको पछि लागेर हामी गयौँ भनेदेखि हामीले कष्ट दुःख हन्डर कम प्राप्त गर्दछौँ। तर हिँड्न त आफ्नै घोडाले हिँड्नु पर्दछ। त्यस्तै गरेर यो आत्मज्ञानको लागि पनि प्रयत्न आफ्नै हो, तर गुरु त्यसको लागि मार्गदर्शक हुनुहुन्छ। विवेक र वैराग्य हुनुपर्दछ। सत्य र असत्यलाई छुट्याउन सक्ने, कर्तव्य र अकर्तव्यलाई छुट्याउन सक्ने, विधि र निषेधलाई छुट्याउन सक्ने त्यो भावना हाम्रो भित्र हुनुपर्दछ र निरन्तरको साधना हामीमा हुनुपर्दछ। हामी आज प्रयत्न गर्ने, भोलि त्यसलाई छोडिदिने, फेरि पर्सि प्रयत्न गर्ने, निकोर्सी त्यसलाई छोडिदिने। आज वैराग्य मनमा उत्पन्न भएको छ, भोलि फेरि विषयले हामीलाई तानेर त्यहीँ लैहाल्छ। ए यो विषयबाट त दुःख हुँदो रहेछ, फेरि पर्सि हामी साधनातिर लाग्ने, अर्को दिन त्यसले हामीलाई फेरि साधनाको कष्ट सम्झेर फेरि छोडिदिने। यस्ता किसिमको आलस्य र प्रमाद हामीमा भयो भनेदेखि हामी त्यो आत्मसाक्षात्कारको बाटोमा अघि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि निरन्तरको साधना, वैराग्य र गुरुको मार्गदर्शन, यो तिनटै कुरा आत्म साक्षात्कारको लागि, आत्मज्ञान प्राप्त गर्नको लागि आवश्यक छ। गुरुले हामीलाई भगवानसँग जोडिदिने काम गर्नुहुन्छ। त्यो ब्रह्मसँग जोडिदिने माध्यम भनेको गुरु हुनुहुन्छ। त्यो जुन देखिँदैन तर त्यसको ठुलो महत्त्व छ। उदाहरणको लागि हाम्रो घरमा जहाँ बिजुली बल्दछ त्यो बिजुली हामीले बल्ब देखिराखेका हुन्छौँ, त्यो बल्ब बलेको देख्छौँ, तर त्यो बल्ब कुनै अदृश्य तारद्वारा पावर हाउसमा गएर जोडेको हामी देख्दैनौँ। जबसम्म त्यो ब्रह्म भनेको त्यो बिजुली उत्पादन हुने पावर हाउस हो, त्यहाँ आनन्द छ, अनन्त छ, उसको शक्ति असीम छ। हो, त्यो नदेखिने एउटा तार हाम्रो बल्बमा आएर जब जोडिन्छ, हाम्रो घरको बिजुली बत्तीमा जब त्यो जोडिन्छ, त्यसपछि त्यसले प्रकाश छर्ने काम गर्छ। त्यसै गरेर परब्रह्मको त्यो आनन्द हाम्रो यो हृदयमासम्म ल्याइदिने काम भनेको गुरुले गर्नुहुन्छ। त्यो परमात्माको प्रकाश हाम्रो हृदयमा प्रकाशित गरिदिने काम नदेखिने रूपले जसरी तारले बिजुलीलाई बोकेर आइरहेका छ, त्यस्तै किसिमले गुरुले त्यो माध्यम गरिदिने काम गर्नुहुन्छ। गुरु भनेको यो संसार रूपी सागरबाट हामीलाई पर लिएर जाने कर्णधार हुनुहुन्छ। जसरी एकजना माझीले हामीलाई नदीको एउटा तटबाट अर्को तटमा लैदिनुहुन्छ, त्यस्तै गरेर गुरु यो सांसारिक विषय वासनाबाट भगवत तत्त्वसम्म, ब्रह्म तत्त्वसम्म लगिदिने त्यो कर्णधार भनेको गुरु हुनुहुन्छ। त्यसले गर्दाखेरि गुरुको सान्निध्यता, वैराग्य र निरन्तरको साधना ब्रह्मचिन्तनको लागि अत्यावश्यक विषय हो। ब्रह्मतत्त्व कस्तो छ भन्दाखेरि त्यो हाम्रा तन्मात्राभन्दा परको विषय छ। शब्द, स्पर्श, रूप, रस र गन्ध भन्ने कुरा इन्द्रियका विषय हुन्। ब्रह्म इन्द्रियभन्दा परको विषय हो। त्यस कारणले गर्दाखेरि ब्रह्मतत्त्व शब्दरहित छ, स्पर्शरहित छ, रूपरहित छ, रसरहित छ, गन्धरहित छ। त्यसैले गर्दाखेरि इन्द्रियद्वारा ब्रह्मको प्राप्ति हुन सक्दैन भन्नुको कारण पनि त्यही हो। ब्रह्म शब्द, स्पर्श, रूप, रस र गन्धमा समाहित हुने विषय त्यो ब्रह्म होइन। ब्रह्म त कस्तो छ भन्दा अविनाशी छ, त्यो कहिले पनि नाश हुँदैन। प्रलयमा सबै कुरा त्यो ब्रह्ममा गएर मिल्छन्, तर ब्रह्म अविनाशी छ, त्यो नित्य छ, अनादि छ। त्यो कहिले थियो, कहिलेसम्म रहन्छ भन्ने कुरा कसैलाई थाहा छैन। त्यो अनन्त छ, महत् छ, ध्रुव छ।
यसलाई जानेर ज्ञानीजन मृत्युको मुखबाट सदाको लागि छुटकारा पाउन सक्दछ। त्यसैले गर्दाखेरि मृत्युको मुखबाट छुटकारा पाउने अर्थात् मुक्ति प्राप्त गर्ने, जीवन मरणको चक्करबाट पर जाने एउटा उपाय छ भनेदेखि त्यो भनेको ब्रह्मविद्या हो। त्यसैले गर्दाखेरि यहाँ गुरुले भन्नुभएको छ, बाबु तिमी सुतेर नबस, खुम्चेर नबस, विषयमा मात्रै नबरालिय, तिमी त त्यो ब्रह्म विद्या प्राप्त गर्ने अधिकारी हौ। त्यसले गर्दाखेरि उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधतः, उठ जाग, जबसम्म त्यो इप्सित तत्त्व प्राप्त गर्दैनौ, जबसम्म ब्रह्म प्राप्त गर्दैनौ तबसम्म लागिरहु, प्रयत्न गरिरहु। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तकवयो वदन्ति। उठ जाग, श्रेष्ठ गुरुजनलाई प्राप्त गरेर तत्त्वज्ञानलाई बुझ्ने काम गर। यो आत्मज्ञानको मार्ग भन्ने कुरा सजिलो हाइवेमा गाडी चलाए जस्तो विषय होइन। यो त छुराको धारमा हिँडे जस्तो हो, तरबारको धारमा हिँडे जस्तो हो। तरबारको धारमा हिँड्न बडा कठिन छ, तिखो छ, धारिलो छ। त्यो भएको हुनाले गर्दाखेरि त्यो ब्रह्म प्राप्तिको लागि उठ्नु पर्दछ, जाग्नु पर्दछ। भित्र जब हाम्रो हृदय जाग्दैन तबसम्म हामी त्यो श्रेय तत्त्व प्राप्त गर्न सक्दैनौँ, हामी प्रेयमा अल्झिन्छौँ। त्यो परब्रह्म तत्त्व फेरि कहाँ गएर खोज्ने त, बाहिर खोज्ने भन्दाखेरि होइन, परब्रह्म अथवा परमेश्वरको त्यो मुख्य तत्त्व जुन छ त्यो सम्पूर्ण प्राणीहरूमा विद्यमान छ। सबैको हृदयाकाशमा त्यो प्रज्वलित भइराखेको छ, तर सबैले त्यसलाई जान्न सक्दैनन्। सबैसँग छ तर सबैले त्यो कुरा बुझ्न सक्दैनन्, किनकि केही मेधावान व्यक्तिले मात्रै सूक्ष्म बुद्धिको माध्यमले आत्मानुभूति गर्न सक्दछन्। आत्मानुभूति त्यो भगवत तत्त्वमा लगातार लाग्ने थोरै मात्रै भाग्यमानी व्यक्तिले प्राप्त गर्ने कुरा हो। फेरि यहाँ प्रश्न हुन सक्छ, फेरि त्यो के भन्दाखेरि हाम्रो हृदयमा छ भने किन देखिँदैन? हाम्रो हृदयमा भएको ब्रह्मलाई हाम्रो बाह्य चक्षुले देखिएन, अन्तर्चक्षुले देख्नुपर्ने, ज्ञान चक्षुले त दृष्टिगोचर हुनुपर्ने, त्यो किन हुन सक्दैन भन्ने हामीलाई लाग्छ। किनकि इन्द्रियको सबै विषयवस्तु शब्द स्पर्श रूप रस र गन्धमा अल्झेका छन्। ब्रह्म भन्ने कुरा त्योभन्दा बाह्य तत्त्व हो। इन्द्रियले हाम्रा यिनै ज्ञानेन्द्रियका माध्यमद्वारा कुनै पनि कुरालाई जान्ने हो। अर्थात् देखेका पदार्थसँग त्यसले तुलना गर्दछ, सुनेका कुरासँग त्यसले तुलना गर्दछ, जिब्रोले आफ्ना स्वादसँग त्यसलाई तुलना गर्दछ, छालाले हाम्रो स्पर्शसँग त्यसलाई तुलना गर्दछ। तर ब्रह्म त्योसँग तुलना हुने विषय होइन। त्यसले गर्दा हाम्रो मनले, हाम्रा इन्द्रियले त्यसलाई बुझ्न सक्दैनन् भएको कारण यो हो। त्यसैले गर्दाखेरि सबैले यसलाई खोज्नतिर लागुन् भनेर वेदले ब्रह्मलाई कहीँ हिरण्यगर्भको रूपमा, कहीँ अदितिको रूपमा, कहीँ जातवेदा अग्निको रूपमा, कतै वायुदेवको रूपमा, कतै सूर्यको रूपमा, सर्वत्र त्यो ब्रह्म छ भनेको छ। त्यसले गर्दा ब्रह्मको सर्वव्यापकता वेदले बताएको छ। जसले ब्रह्मलाई सर्वव्यापक रूपमा बुझ्दछ उसले वास्तवमा बुझेको हुन्छ। जसले ब्रह्मलाई सर्वव्यापक तत्त्वको रूपमा बुझ्दैन, अर्थात् त्यो छुट्टै तत्त्व हो, त्यो कतै खोज्नुपर्ने तत्त्व हो, त्यो अथवा धेरै सूक्ष्म तत्त्व हो, अर्थात् त्यो धेरै विराट तत्त्व हो, हाम्रा नजरले त्यसलाई विराट भएको हुनाले बुझ्दैन, हाम्रा आँखाले त्यो धेरै सूक्ष्म भएको हुनाले देख्दैन भनेर जसले बुझ्छ त्यो बाह्य तत्त्व हो, त्यो छुट्टै तत्त्व भनेर जसले बुझ्छ भनेदेखि त्यसले वास्तवमा बुझेको हुँदैन। संसारमा जति पनि पदार्थ छन् त्यो सबै पदार्थहरूमा ईश्वरीय तत्त्व छ भनेर जसले बुझ्छ वास्तवमा उसले बुझ्न खोजेको हुन्छ। र बाह्य तत्त्वमा कतै अन्य कतै क्षेत्रमा हामीले ब्रह्मलाई खोज्न लाग्यौँ भनेदेखि हामीले कहिले पनि त्यो कुरा प्राप्त गर्न सक्दैनौँ र त्यसले हामीलाई जन्म मरणको चक्करमा पारिरहन्छ, अर्थात् मुक्ति त्यसबाट सम्भव छैन भनेको छ। त्यो ब्रह्मभन्दा पर त केही पनि कुरा छैन। नेह नानास्ति किञ्चन भन्नेको छ यहाँ। त्यो ब्रह्मभन्दा पर, ऊभन्दा पर केही पनि छँदै छैन, सबै कुरा उसैमा समाहित भएका छन् र फेरि त्यो हामीभित्र पनि समाहित छ, हामीभित्र पनि त्यही समाहित छ, बाह्य चराचर जगतमा पनि उही व्याप्त छ।
ऊभन्दा पर केही पनि छैन। आत्मा सर्वव्यापक छ र हृदयमा पनि रहेको छ। हृदयमा कसरी रहन्छ यहाँ बताइएको छ, अङ्गुष्ठ मात्र पुरुषो मध्य आत्मनि तिष्ठति। त्यो अङ्गुष्ठ स्वरूपमा त्यो हाम्रो हृदय आकाशमा त्यो प्रकाशित भएर बसिराखेको छ। त्यो शुद्ध आत्मा सबै जीवमा प्रविष्ट छ। यहाँ नचिकेतालाई यमले भन्छन्, जसरी आकाशबाट झरेको पानी विभिन्न रूपमा झर्दछ, विभिन्न स्वरूपमा त्यो पर्ने काम गर्छ, विभिन्न रङ्गमा विभिन्न गन्धमा त्यसले आफूलाई फरक फरक रूप ढाल्दछ। फोहोरमा परेको पानी फोहोरै देखिन्छ, सफा ठाउँमा परेको पानी सफै देखिन्छ। जत्रो पात्रामा त्यो पर्छ त्यत्रै हुन्छ, जस्तो पात्रामा पर्छ त्यो त्यस्तै हुन्छ। आकाशबाट परेको जलको धाराले आफूलाई फरक फरक रूप, रङ्ग, स्वरूप, गन्धमा जसरी विभक्त गर्छ, त्यही एउटा ब्रह्म जीव अनुसार फरक फरक देखिन्छ। त्यसले गर्दाखेरि त्यसको विभिन्नता भन्ने कुरा ब्रह्मको स्वरूप होइन रहेछ। विभिन्नता भन्ने कुरा त्यो चाहिँ शारीरिक धर्म रहेछ भन्ने कुरा बुझ्नुपर्दछ। वर्षाको निर्मल जल स्वच्छ पानीमा पऱ्यो भनेदेखि त्यसमा कुनै विकार उत्पन्न हुँदैन। जब त्यो फोहोर पदार्थमा पर्छ भने त्यसमा विकार उत्पन्न हुन्छ। विकार भन्ने कुरा त्यो जलको गुण होइन रहेछ। विकार भन्ने कुरा जलको गुण होइन। जसरी त्यही हावा चन्दनको बगैँचाबाट बगेर आयो भनेदेखि बास्नादार भएर आउँछ, कति मिठो बास्ना त्यसले बोकेर आउँछ। तर कतै विष्टाको नजिकबाट आयो भने त्यसले दुर्गन्ध बोकेर आउँछ। वायुको गुण बास्ना पनि होइन, दुर्गन्ध पनि होइन। वायुमा कुनै गन्ध छैन, तर त्यसले कुन माध्यम भएर आएको छ भन्ने कुराले त्यसको गन्धसँग बुझ्नु पर्दछ कि त्यो कुन माध्यमबाट आइराखेको छ। फोहोरबाट आयो भनेदेखि त्यसको फोहोर नै गन्ध हुने भयो। राम्रा चन्दन कपुरहरूको बगैँचाबाट त्यो आएको छ भनेदेखि त्यसमा सुवास हुने भयो। त्यस्तै गरेर वायुमा गन्ध छैन, तर त्यसले संसर्गले गर्दाखेरि त्यसमा गन्ध उत्पन्न हुन्छ। यो ब्रह्ममा पनि आत्मामा पनि रूप रङ्गहरू केही पनि छैन, तर त्यो जुन पदार्थमा आउँछ, जुन शरीरमा आउँछ, त्यो त्यस्तै किसिमको देखिने हो। आत्मा त स्वयं प्रकाश स्वरूप छ, किनकि आत्माकै प्रकाशले सबै कुरा प्रकाशित भएको छ। आत्मामा कुनै पनि तत्त्वको प्रकाश पुग्दैन। न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युदयो भान्ति कुतो यमग्निः। अर्थात् त्यहाँ सूर्यको प्रकाश पुग्दैन, चन्द्रमाको प्रकाश पुग्दैन, ताराहरूको प्रकाश पुग्दैन, विद्युतहरूको प्रकाश पुग्दैन भने हामीले बालेको टुकीको के प्रकाशको त के कुरा। तमेव भान्तम अनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। यो परब्रह्मको अघि न सूर्य चम्कन सक्छ, न चन्द्रमा चम्कन सक्छ, न तारा चम्कन सक्छ, विद्युत पनि चम्कन सक्दैन, अग्निको पनि त्यहाँ चमक पुग्दैन, प्रकाश पुग्दैन। त्यसैले गर्दाखेरि यी सबै कुरा जेबाट प्रकाशित भइरहेका छन् त्यो ब्रह्म हो। सूर्य जेबाट प्रकाशित भइरहेका छ, अग्नि जेबाट प्रकाशित भइरहेका छ, ताराहरू जेबाट प्रकाशित भइरहेका छ, त्यो प्रकाशको स्रोत भनेको ब्रह्म हो। यसरी हामीले बुझ्नुपर्दछ। ब्रह्म मूल तत्त्व हो जसबाट सम्पूर्ण पदार्थहरू उत्पत्ति भएका छन्, सम्पूर्ण जीवहरू उत्पत्ति भएका छन्। भौतिक र अभौतिक सम्पूर्ण संसारमा जे जति कुरा छन् त्यो सबैको स्रोत भनेको ब्रह्म हो। त्यसलाई कसरी बुझ्नुपर्छ? गीतामा पनि यसमा पुरुषोत्तम योगमा बताइएको छ, यहाँ पनि बताइएको छ। ऊर्ध्वमूल अधशाख गीता, ऊर्ध्वमूल अवाक्शाख, ऊर्ध्वमूल अवाक्शाख येषु अस्वस्थ सनातन तमेव शुक्र तत् ब्रह्म तदेवामृतमश्नुते तस्मिन् लोकाश्रिताः सर्वे तत् नान्येति कश्चन एतत् वै तत्। अर्थात् ब्रह्मरूपी पिपलको जरा मासतिर छ। ब्रह्मको एउटा अस्वस्थको रुखसँग यसलाई तुलना गरिएको छ, किनकि यहाँ पिपलको रुखको अर्थ विशालतासँग जनाउँछ। त्यो ब्रह्मरूपी विशाल वृक्ष जसको जरा मासतिर छ, मूल तत्त्व माथि छ, त्यसका हाँगाहरू तल छन्। अर्थात् देवता, यक्ष, गन्धर्व, पितृ, मनुष्य लगायतका चराचर जति पनि जीवहरू छन् तिनीहरू तलतिर छन्। त्यो जरामा सारा लोकहरू आश्रित भइराखेका छन्। त्यसरी हामीले ब्रह्मलाई तलतिर फर्केको रुखसँग यहाँ तुलना गर्नुभएको छ यमले। यदिदं किम न जगत सर्वं प्राण ये जति निश्रितम मद भयम वज्रमुध्यतम। यसरी सम्पूर्ण जगत परमात्माबाट उत्पन्न भएर उहाँकै नियममा चलिराखेको छ। उहाँको मर्यादा र शासनको कारण सूर्य, अग्नि, वायु आदि देवताहरू कार्यरत छन्। यस सत्यलाई जान्यो भनेदेखि अमृतत्व प्राप्त हुन्छ भन्ने यसको आशय हो। मोक्षको लागि सम्पूर्ण कामनाहरू नष्ट हुनुपर्छ। जबसम्म कामनाहरू भइरहन्छन्, चाहनाहरू भइरहन्छन्, इन्द्रियले सुख खोजिरहन्छ, तबसम्म मोक्ष सम्भव छैन। र जब हामी वैराग्य प्राप्त गर्दछौँ, कामनाहरू नष्ट भएपछि हामीले मोक्ष प्राप्त गर्दछौँ। यदा सर्वे प्रमुच्यन्ते कामा यस्य हृदि स्थिता अथ मर्त्यो मृत्यु भवन तत्र ब्रह्म समश्नुते। हृदयमा भएका सम्पूर्ण कामनाहरू समाप्त जब हुन्छन् तब मनुष्यले यो जीवनमा अमृतत्व प्राप्त गर्दछ, ब्रह्मलाई प्राप्त गर्दछ। त्यसको लागि हृदयको ग्रन्थि खुल्नु पर्दछ। हृदय ग्रन्थि छौन्जेलसम्म, हृदयमा चाहनाको पोको छौन्जेलसम्म हामीले ब्रह्म चिन्तन गर्न सक्दैनौँ, ब्रह्म प्राप्त गर्न सक्दैनौँ। यदा सर्वे प्रविध्यन्ते हृदय स्नेह ग्रन्थत अथ मर्त्यु मृत्यु भवत् तेता बद्यनुशासनम। अर्थात् जब अज्ञान, आसक्ति र कर्मबन्धन रूपी हृदयका गाँठाहरू खुल्दैनन्, जबसम्म हाम्रो अज्ञान, आसक्ति र कर्मबन्धन रूपी हृदयका गाँठाहरू रहिरहन्छन् तबसम्म मनुष्यले अमृतत्व प्राप्त गर्न सक्दैनन्। त्यो खुलेको दिन हामीले मुक्ति प्राप्त गर्छौँ। त्यसैले गर्दा यो आत्मा शरीर, इन्द्रिय, मन, बुद्धिभन्दा परम छ। यिनीहरूलाई हामीले जान्नु पर्दछ। फेरि के भनेको छ भन्दाखेरि जबसम्म हामीले मनलाई चाहनातिर लगाइरहन्छौँ, विषयका भोगतिर लगाइरहन्छौँ, बुद्धिलाई बाह्य दृष्टिगोचर पदार्थहरूको भोगको लागि लालसामा फैलाइरहन्छौँ र कामनाहरू जबसम्म हाम्रा रहिरहन्छन् तबसम्म मुक्ति हुन सक्दैन। हृदयस्थित आत्माको साक्षात्कार गर्नको लागि त मनुष्यले त्यो सम्पूर्ण बाह्य चाहनाहरूलाई त्याग्नु पर्दछ। ब्रह्मको सम्पूर्ण जगतको आधार हो, प्रकाश र अन्तिम लक्ष्य हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र त्यो ब्रह्मको व्याख्या नै यो कठोपनिषदको मुख्य उपदेश हो। यहाँ यो सारा पदार्थको कुरालाई छोडेर, बाह्य पदार्थको खोजलाई छोडेर आत्माको खोजमा जबसम्म हामी जब लाग्दछौँ त्यसपछि हाम्रो मुक्ति हुन सक्छ। र तिमीले सोधेका प्रश्नहरूमध्ये तेस्रो प्रश्न पनि मुक्ति कसरी हुन्छ, आत्माको मृत्युपछि, शरीरको मृत्युपछि आत्माको गति के हुन्छ तिमीले भनेका थियौ। सारा कुरा मैले तिमीलाई बताइदिएँ। यही कुरा तिमीले जानेर आफूलाई अमरत्वतिर लैजाऊ। बताउने काम गर्नु हो नचिकेतालाई। र नचिकेता पनि यमको उत्तरले प्रसन्न भएर आफूलाई तृप्त बनाउने काम गर्नु हो भन्ने कुरा यो कठोपनिषदमा बताइएको छ। हामी अर्को श्रृङ्खलामा अन्य कुनै विषय र कुनै अन्य उपनिषद लिएर हजुरहरूको अगाडि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधितमस्तु मा विद्विषावहै। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।